पलेसाको कारणले गर्दाखेरि यति धेरै हामी खुसी भएका छौँ, हर्षित भएका छौँ र नेपालले पहिलो पटक first Nepali athlete to win medal in Paralympics भनेर न्युज पढिराख्दाखेरि सायद गुजबम्स नआएको व्यक्ति कोही पनि थिएन होला। र त्यो फिलिङ्स भनेको फेरि सधैँ आइराख्ने कुरा पनि होइन र त्यो चाहिँ it's something like once in a lifetime। त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र साथसाथै I don't want this to be once in a lifetime, I want this to be, I think अझै पनि पलेसाले एउटा म्याच चाहिँ खेल्छ कि जस्तो लागिरहेको छ, त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसको साथै पलेसासँग 4 वर्ष अगाडि म टेलिभिजनमा काम गर्दाखेरि she was also school going student, class 10मा हुनुहुन्थ्यो, टोकियोको प्याराओलम्पिक्सको लागि तयारी गरिराख्नु भएको थियो र त्यो समयमा इन्टरभ्यू गरेको मलाई एकदमै झलझल्ती याद छ। मेरो जाँच छ पनि भन्दै हुनुहुन्थ्यो त्यो बेलामा, एक्जाम हुँदाखेरि पनि उहाँले जसरी फर्स्ट टाइम भेट हुँदाखेरि उहाँको डिटर्मिनेसन पढाइमा पनि त्यत्तिकै, खेलमा पनि त्यत्तिकै, त्यो देख्दाखेरि साँच्चीकै नै केही चाहिँ गर्न सक्छ भन्ने खालको त्यो फिल दिन सक्ने खालको व्यक्तित्व हुनुहुन्थ्यो। र आज त्यो कुरा चाहिँ मेडलले मात्रै त प्रुभ गर्दैन त्यो कुरा, तर मेडलले अझ धेरै प्रमाणीकरण चाहिँ गरेको छ, त्यसको लागि बधाई दिन चाहन्छु। र यसै गरी हामी सबैजनालाई एउटा गर्व गर्ने ठाउँ दिनुभएछ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले छुट्याउन नहुने चाहिँ कुनै पनि व्यक्तिको लागि अथवा स्पोर्ट्स पर्सनको लागि खेलमा मात्र होइन, हरेक क्षेत्रमा अघि बढ्नको लागि परिवारको कति ठुलो भूमिका हुन्छ भन्ने कुरा चाहिँ उहाँको आमा बुवाबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ। 4 वर्ष अगाडि भेट्दा पनि बुवाले स्टुडियोमा ल्याउनु भएको पनि मलाई याद छ। अनि मैले हेरिराख्दाखेरि आहा कस्तो छोरीको लागि कति धेरै मेहनत गर्नुहुने बुवा भन्ने त्यो बेलामा पनि फिल भएको थियो र त्यो फिलिङ्स आज पनि दिनुभएको छ। आमा बुवा सिब्लिङ्स पनि हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरू सबैजनालाई पनि बधाई धन्यवाद दिन चाहन्छु। एउटा परिवारले छोरी मान्छेलाई अघि बढाउनको लागि अझ ठुलो भूमिका खेलेको हुन्छ र एकदमै सच्चा परिवार बनेर छोरीलाई अघि बढाउनु भएको छ र छोरीलाई आफ्नो परिवारको मात्र होइन देशैको छोरी पनि बनाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। One more time, congratulations. There are a lot of things that you can achieve in your future. There are a lot of things that you can do. All the things that matters is your positive attitude, and I really respect your positive attitude. A long way to go, Paleswa. नाम जस्तै बन्नु भएको छ, नाम जस्तै अझ धेरै बन्नुहोला। हिलोमा फुल फुल्ने भनेको चाहिँ कमलको फुल हिलोमा नै फुल्छ, त्यो हिलोमा फुल्नु भएको छ र धेरैको लागि उदाहरण बन्नुभएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद छ। कङ्ग्रेचुलेसन्स। र विद्यार्थीलाई कसरी अघि बढाउने भन्ने कुरा चाहिँ कोचको ठुलो हात हुन्छ। म सक्दिनँ भनेर हात छोड्ने बेलामा चाहिँ कोचले आएर सक्छ भनेर आँट दिने काम गर्छ र कोचको एन्टायर कोचलाई पनि एकदमै धेरै धन्यवाद छ। त्यो आँट दिलाउने भनेको मेन्टर भनेको जीवनमा सबैको लागि महत्त्वपूर्ण हुन्छ। पलेसाको लागि पनि एकदमै राम्रो मेन्टर बनिदिनु भयो, कोच बनिदिनु भयो। Thank you so much. Palesa जस्तै अझ धेरै विद्यार्थीहरू जन्माउन सक्नुहोस् तपाईँले आफ्नो जीवनमा। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। Congratulations to all of us. धन्यवाद।